सभाका सचिव आजको कार्यक्रम सञ्चालक उहाँलाई धन्यवाद दिनुपर्छ।
ठिकै छ त। यहाँबाट चलिरहेछ।
त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन
के चलिरहेछ? भएन।
सुदूरपश्चिम जिल्ला सभाका अध्यक्ष
चलिरहेको छ त।
रातो हाल्यो भने भरे
एवं 31औँ विश्व मूलवासी दिवसका आजको कार्यक्रमका सभाध्यक्ष दावा लामाज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन आजको प्रमुख अतिथि बागमती प्रान्तीय सभाका सदस्य लेखा संयोजक कर्मवीर सिंहबो लामाज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका सदस्य कलाकार एवं कृष्णगण तामाङज्यू, त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन बाराबिसी नगरपालिकाको अध्यक्षज्यू, कृष्णदुर्ग गाउँपालिकाको अध्यक्षज्यू, निसिङको पहाड गाउँपालिकाको अध्यक्षज्यू, त्यसै गरी चौतारा संयोजक गढी नगरपालिकाका संयोजकज्यू, त्यसै गरी यस सुदूरपश्चिम जिल्ला सभाका सदस्यज्यू, त्यसै गरी वडा सभाका सदस्यज्यू, त्यसै गरी 5 थम्बल गाउँपालिकाका प्रविधि सचिव सुलाल तामाङज्यू लगायत यस कार्यक्रममा सहभागी हुनुभएका आदरणीय 80% हिन्दू मूलवासी मङ्गोल सरनेम सम्पूर्णमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट र म निमा छिरिङ लामाको तर्फबाट हार्दिक सेलुट जय मङ्गोल टक्राउन चाहन्छु।
ए आँटेन।
जय मङ्गोल।
जय मङ्गोल।
21औँ शताब्दी हिन्दू मूलवासी मङ्गोल मुक्तिको शताब्दी लोकतन्त्र र धर्मनिरपेक्ष प्रान्तीय सरकार भन्ने मूल मुद्दा नारा लिएर आज मङ्गोल नेसनल अर्गनाइजेसन देशभर स्थापना भएको र हिजो महामानव डाक्टर गोपाल गुरुङले यो सङ्गठन उहाँले खाइ नखाई उहाँले जेल जीवन यी तपाईँको चाहिँ हिजो राजा शासकको पालदेखि हिजो हिन्दू शासकहरूले पनि तपाईँको तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू भन्दै गर्छौँ। हामीले सबैलाई हिजो हामी तामाङ, राई, लिम्बू, गुरुङ, मगर, शेर्पा, हिन्दू, कोचे, मेचे, धिमाल, थारू, जिरेल, सुरेल, हालको समयमा कामी, दमाई, च्यामे, पोडी भन्नेहरू यो देशको मूलवासी मङ्गोल हो भनेर हिजो महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको छ। धेरै सङ्गठनको प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले धेरै बुकहरू, धेरै किताबहरू छाप्नु भएको छ। त्यो किताबहरू लिएर अध्ययन गर्नुपर्छ। हाम्रो मङ्गोल योद्धाहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको केन्द्रीय नेता रेन्चेन तामाङज्यू, त्यसै गरी सन्तोष तामाङज्यू, अनि त्यसै गरी हाम्रो केन्द्रीय अध्यक्ष प्रेसिडेन्ट बुद्धलाल मेचीज्यू लगायत सम्पूर्णले राख्नुभएको मन्तव्यहरू, उहाँले राम्रो राम्रो कुराहरू यो देशको मूलवासी मङ्गोलहरूको विषयमा चाहिँ उत्थान गर्नुभएको कुराहरूलाई चाहिँ मध्यनजर गर्दा तपाईँ हामी एकजुट भएर आज मूलवासी मङ्गोल दिवस भनेको के हो भन्ने कुरा छ। 31औँ विश्व मूलवासी दिवस भनेको 30 वर्ष भइसक्यो मूलवासी मङ्गोलहरूको तपाईँको चाहिँ अधिकारको निम्ति बोलेको। हिजो हाम्रो पूर्ववक्ता मेम सर सबैले के यसको विषयमा कुरा गर्नुभएको छ। तपाईँ रेको बेडा भन्ने मेमले तपाईँको हिजो सङ्घर्ष गरेको थियो कि मूलवासी मङ्गोल विश्व मूलवासी दिवस मनाउनुपर्छ भनेको छ। यहाँ नेपालमा तपाईँ हामीलाई आदिवासी जनजातिको नाउँमा हाम्रो केही नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा साझा दुनियाँ दिवाना पार्टीबाट हामीलाई आदिवासी जनजाति र दलित शब्दको नाममा प्रयोग गरेर दलित मुक्ति मोर्चा कतै कतै तपाईँको चाहिँ कन्सर्न दुनियाँ दिवानाको माओवादीको 10 वर्ष युद्धले दुनियाँ दिवानाको चाहिँ हामीहरूले मोर्चा मोर्चा तपाईँको चाहिँ पशुले जस्तो अघि सरले भने जस्तै बाख्रा, गाई, भैँसी, भेडा तपाईँको चाहिँ पशुले जस्तो तपाईँहरूले डिबेट गरेको छ। उनीहरूले तपाईँहरू भनेको चाहिँ जनजाति आदिवासी भनेर तपाईँको उनीहरूले स्वीकारेको छ। त्यो आदिवासी जनजातिको कारणले हाम्रो पूर्व मित्र सरले भने जस्तै आदिवासी जनजातिकै कारणले त्यो मूल घर नेपाली काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा सबै हाम्रो त्यो नाउँमा दर्ता भएको, निर्वाचन आयोगको दर्ता भएको पार्टी होइन। त्यो पार्टीमा चाहिँ तपाईँको चाहिँ तपाईँ हामी चाहिँ उनीहरूको घरमा काम गर्नु गएको कारणले आज तपाईँको चाहिँ बागमती प्रदेशको मुख्यमन्त्री जस्तोहरू हेर्नुहोस्, कान्छाराम तामाङहरू जस्तो हो, कुलमान घिसिङ जस्तो अरू मान्छे हो होइन, महावीर पुन जस्तो मान्छे एउटा तपाईँको त राजनीति गर्दा होइन नि, एउटा वैज्ञानिक जस्तो मान्छेहरूलाई तपाईँको चाहिँ आज हेर्नुहोस् त कता कता तपाईँको चाहिँ तपाईँहरूको त्यो हिन्दू शासनभित्र हिजो कतै कतै हामीले धेरै मान्छेहरूबाट आज डाक्टर गोपाल गुरुङको दर्शनले गर्दाखेरि पसलतिर गएर होटलतिर गयो भने तपाईँको चाहिँ बाहुन छेत्री वैश्य शूद्रको कुराहरू गर्नुहुन्छ। अघि मैले कुरा गरेँ कि ब्रह्मको मुखबाट चाहिँ तपाईँको चाहिँ बाहुन जन्मे, बखुरोबाट छेत्री वैश्य र तपाईँको चाहिँ पेटबाट वैश्य आदि हिन्दू, त्यो तपाईँको चाहिँ हिन्दूलाई तपाईँको चाहिँ हिन्दू मान्नुपर्छ भनेर लादेको मान्छेहरू चाहिँ वैश्य पेटबाट जन्मियो शूद्र भने चाहिँ तपाईँले तामाङ राई लिम्बू गुरुङ मगर कामी दमाई चाहिँ पैदलबाट जन्मियो भनेर उनीहरूको एउटा वेद बनाएको छ। त्यस कारण त्यो वेदलाई तपाईँको चाहिँ अन्त्य गर्नुको लागि मंगुल नेसनल अर्गनाइजेसन सङ्गठनको प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले हिजो उहाँले काठमाडौँको विश्वविद्यालयमा तपाईँको उहाँले प्रिन्सिपल, त्यो ठाउँको राजा महेन्द्र राजा वीरेन्द्रको पालामा उहाँले एउटा प्रिन्सिपल, एउटा स्कुलको टिचर हुने क्रममा उहाँलाई तपाईँको चाहिँ त्यतिखेरको शासकहरूले एउटा पानीमा धारा, तपाईँको धारामा पानी थाप्नु तिमी घोटेको छ, तिमीले पानी थाप्नु मिल्दैन। म त्यो नुहाउनु जाँदाखेरिसम्म तपाईँको उहाँले डिबेट गरेको कुराहरू राजा नेपालको सरकार, नेपालको तपाईँको बाहुनवादी सरकारसँग पत्रसमेत बुझाउँदाखेरि यो तपाईँको जातीय छुवाछुत हामीले छुवाछुत गऱ्यो। हामी त मान्छे हो नि, हामीले पशु बनायौँ, हामीले कामी दमाई च्यामे पोडे भोटे गैनी होइन बनाएर तपाईँ पशुले भन्ने तपाईँको दर्जा बनायो भने डाक्टर गोपाल गुरुङज्यूले त्यो गुनासोहरू राज्य पक्षमा सरकारमा उहाँले तपाईँको चाहिँ महेन्द्र राजाहरूले तपाईँको चिठी पत्र दिँदाखेरि तपाईँको उहाँहरूले सुनाइ गर्नु भएन। पछि लास्टमा जाँदा जाँदा डाक्टर गोपाल गुरुङज्यूले तपाईँको चाहिँ अब अहिले नेपालमा तपाईँको चाहिँ नेपालको प्रथम काठमाडौँ विश्वविद्यालयको प्रिन्सिपल को हो त भन्दाखेरि तपाईँको चाहिँ हाम्रो समुदायको मान्छे कसलाई पनि थाहा छैन। हाम्रो अहिले तपाईँको चाहिँ डाक्टर पढाएको छ, पिएचडी पढाएको छ, मास्टर पढाएको छ, त्यो पढ्ने मान्छेहरू पनि थाहा छैन तपाईँको। त्यतिखेरको बेलामा तपाईँको चाहिँ उहाँले चाहिँ प्रिन्सिपल गरेर तपाईँको चाहिँ तपाईँ एउटा टिचरको रूपमा काम गर्दै गर्दा उहाँले छोसको कुरा गरेर आज डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी यो देशको मूलवासी मुगुल हो, यो देशको भूमिपुत्र हो, यो देशको मालिक हो, हामी आदिवासी जनजाति हामी होइनौँ। हामी तपाईँको चाहिँ कुनै तपाईँको चाहिँ तामाङ राई लिम्बू गुरुङ मगर शेर्पा हेर्नु पछि मेची धिमाल थारू धिरो चाहिँ एक झिक्क भएर यो देशको मूलवासी मुगुलहरू एकजुट भएर पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै ठाउँको मूलवासी मुगुलहरू एक भएर तपाईँको अगाडि बढ्नुपर्छ। अझ हामीले 21औँ विश्व मूलवासी दिवस हाम्रो सिन्धुपाल्चोक जिल्लाले पनि आज सबै सम्पन्न गरेका छ। हामीले तपाईँको चाहिँ अहिले गर्दै गर्दै जाँदाखेरि तपाईँको चाहिँ अब 1 2 3 माथि माथि जाँदा जाँदा हाम्रो सिन्धुपाल्चोकमा तपाईँको चाहिँ एमएनओको कार्यकर्ताहरू गाउँपालिका वडा सभा सबै ठाउँमा जुनसुकै पसल होटेलतिर पनि तपाईँको जाँदाखेरि एमएनओको कुरा गर्छ, मङ्गोल अर्गनाइजेसन मात्र गर्छ भन्छ। अहिले हामीले हिजो तपाईँको दसौँ वर्ष तपाईँको माओवादीमा खटेको मान्छेहरूको कुरा सुन्दाखेरि ए काङ्ग्रेस, ए माओवादी, ए राप्रपा कुनै पनि तपाईँको चाहिँ यो देशको लागि काम गर्ने मान्छे होइन, यो ठाउँको लागि काम गर्ने यो प्रचण्ड केपी माधव होइन। हिजो प्रचण्डले यो देशको लागि काम गर्छु भनेको थियो, तर उसले पनि गर्दैन। यो पनि अनवट रूप, यो सङ्गठनको नाउँ र पार्टीको नाउँमा त फरक हो, तर उनीहरू चाहिँ विचार एउटा हो, मामा चेला फुपू चेला उनीहरू। त्यस कारण उनीहरूले चाहिँ यो देश नेपालको लागि गर्दैन र डाक्टर गोपाल गुरुङले मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक दललाई तपाईँको चाहिँ माटोमा मिलाउनुको लागि तपाईँको चाहिँ यहाँ तपाईँको माओवादी जन्मियो। आज आएर तपाईँ हामीले हेर्नु भएको छ, तपाईँको चाहिँ रवि लामिछाने जस्तो मान्छे जन्मियो। किन यो एमएनएलाई तपाईँको चाहिँ पतन गराउनुको लागि हो एउटा, दुईवटा तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ यहाँ तपाईँ हामीले बोलिरहेको छ नि, हनुमान घिसिङ राम्रो हुनुभएको छ, अहिले हामीले हर्क साम्पाङ राम्रो हो भन्नुभएको छ नि तपाईँहरूले, यो बिल्कुल राम्रो होइन। उहाँहरू चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अब माथि जानु लाग्यो भने चाहिँ उहाँहरूले तपाईँको चाहिँ युज गरेर उहाँहरूले एउटा तपाईँको दल खोल्ने कामहरू चाहिँ गर्नु खोजिरहेको छ। किनभने एमएनओ हाम्रो डाक्टर हाम्रो प्रेसिडेन्ट बुद्धलाल मेचीज्यूले भन्नुभएको थियो नि, अब 84मा चाहिँ मङ्गोलहरूको जित हुन्छ भनेको थिएँ नि, त्यति भएन भने म राजनीति हुँदाखेरि राजनीति गर्दैन भन्ने कुराहरू अहिले तपाईँको चाहिँ सञ्चार माध्यममा धेरै मान्छेहरू बोलिरहेको छन्। त्यस कारण त्यसलाई तपाईँको चाहिँ त्यो हाम्रो प्रेसिडेन्टको तपाईँको चाहिँ प्रस्ताव र प्रेसिडेन्टले बोलेको तपाईँ शब्दलाई तपाईँको चाहिँ उता जानुको लागि तपाईँको चाहिँ यहाँ धेरै तपाईँको चाहिँ हाम्रै समुदायको मान्छेले युज गरिरहेको छ। त्यस कारण तपाईँ हामी यो देशको 80% मूलवासी मङ्गोल सिन्धुपाल्चोक जिल्ला सभाको साथीहरू, गाउँ सभाको साथीहरू, वडा सभाको साथीहरू चाहिँ 84लाई हामीले कुनै सञ्चार माध्यममा गएर तपाईँको चाहिँ उनीहरूलाई बाँच्ने कराउने थर्काउने कुरा पनि हुँदैन। हामीले उसको त समेत बाहुन छेत्री भन्दा उहाँहरू रिसाइसकेपछि उहाँ त खसारे भन्ने संविधानमा घोषणा गरिरहेको छ। उहाँहरूको चाहिँ बाहुन छेत्री दशरथ ठाकुर सन्यासी भन्ने त उहाँहरू चाहिँ आरे खस आरे भन्ने संविधानको धारा 84को धारामा घोषणा गरिरहेको छ। तब हामी तामाङ राई लिम्बू गुरुङ मगर शेर्पा हेउमा कोचे मेचे थारू थिरे सोल कामी दमाई च्यामेकोलाई आदिवासी जनजाति अल्पसङ्ख्यक भनेर घोषणा गरेको छ। त्यस कारणले यो देशको मूलवासी मङ्गोलले चाहिँ आदिवासी जनजातिले अल्पसङ्ख्यकले अनि त्यो आदिवासी जनजातिको तपाईँको बिल्ला ओढेर आज तपाईँको चाहिँ कोट्टाबाट तपाईँको संसद भएको छ। हाम्रो समुदायको मान्छेहरू अब शेरबहादुर तामाङको कुरा गरौँ न, आँखाबाट आँसु पुसी पुसी राजीनामा दिँदाखेरि हामीलाई पनि त्यतिखेर चित्त दुखिएको थियो कि मिडिया हेर्दाखेरि के गर्नु उहाँ तपाईँ त्यस्तो हुँदाखेरि तपाईँको चाहिँ एमालेकै तपाईँको चाहिँ उस्तै पार्टीमा तपाईँको चाहिँ बाहुनकै पार्टीमा बसिरहेको छ। उसको मनमा अझ पनि तपाईँको चाहिँ उहाँलाई तपाईँको चाहिँ मनभित्र यो आफ्नो भित्र तपाईँको चाहिँ यो देशको मूलवासी मङ्गोल रहेछ, म त यो घरमा बस्नु नआउने रहेछ भनेर उहाँहरूले थाहा छ नि। हुँदा हुँदा पनि तपाईँको यहाँ उहाँहरूले तपाईँको चाहिँ यो आदिवासी जनजाति र 17 राष्ट्रिय जनावरको सत्ताहरू छ नि, यो चाहिँ शेरबहादुर तामाङले गर्दाखेरि अझ पनि हाम्रो मान्छेहरू प्रशासनमा कतै पऱ्यो भने तपाईँको चाहिँ के भन्छ उहाँहरूले, तपाईँको शेरबहादुर तामाङले तपाईँको चाहिँ दस्तखत गरेको हो नि, तपाईँको अभिभावक सुन्दुपाल्चोकबाट जितेर पठाएको भनेर तपाईँको चाहिँ उहाँहरूले भन्नुहुन्छ प्रशासनहरूले। र हो पठाएको हामीले, तर गदार काम गर्नु भने उहाँहरूले। त्यस कारणले अब भनेको चाहिँ तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन राजनीतिक दलभन्दा विकल्प यो देशमा छैन र मङ्गोल नेसनल अर्गनाइजेसनभन्दा तपाईँको अर्को दलले गर्दैन गर्दैन। आज तपाईँको चाहिँ मङ्गोल नेसनल अघि भने कि मङ्गोल नेसनल अर्गनाइजेसनले रोक्नुको निमित्त चाहिँ अहिले महावीर पुन, हर्क साम्पाङ, अनि तपाईँको चाहिँ कुलमान घिसिङ, अनि तपाईँको चाहिँ बलेन्द्र शाह, अनि त्यसै गरी तपाईँको चाहिँ यी तपाईँको युवाहरू तपाईँको चाहिँ उनीहरूले उभरिरहेको छ। अहिले तपाईँको चाहिँ किन गर्नु खोजेको छ भने त्यो अहिलेको रवि लामिछाने कुरो छ नि, उहाँले तपाईँको चाहिँ त्यो रवि लामिछानेले चाहिँ अब उसको त केस काण्ड धेरै निस्किने, अब यसलाई पनि माया गर्दैन है जनताले भनेर तपाईँको फेरि नयाँ तपाईँको चाहिँ उनीहरूले विस्तार गर्नु खोजिरहेको छ। हेर्नुहोस् है, त्यस कारणले हाम्रो समुदायको भोट त महावीरलाई जाने भयो, हर्क साम्पाङलाई जाने भयो, अनि तपाईँको चाहिँ अहिलेको तपाईँको चाहिँ विद्युत प्राधिकरणको तपाईँको चाहिँ कुलमान घिसिङलाई जाने भयो नि, त्यो मतहरू त विकास गर्यो, उज्यालो नेपाल बनायो भने उसले जाने भयो नि मङ्गोलहरूको भोट त। त्यस कारणले मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँको चाहिँ रोक्ने हो। मङ्गोलले त खसाराले विरोध गर्दो रहेछ, गाली गर्दो रहेछ भन्ने कुरा दुनियाँ दुनियाँको तपाईँको चाहिँ लाल समाजहरू लागेर लगाएर तपाईँको चाहिँ हामीलाई हाम्रो सङ्गठनले तपाईँको चाहिँ अझ पनि तपाईँको चाहिँ बिराउनु खोजिरहेको छ। तर तपाईँ हामी त्यो गर्दैनौँ त हामी डराउनु पर्दैन। अघि मेमले भने जस्तै हामीलाई कतै जाँदाखेरि तपाईँको मङ्गोलले जितेर जित्छ त, एक र एक दिन सत्यको जित हुन्छ हुन्छ। हिजो महामानव सिद्ध बुद्धलाई उहाँको अनुयायीहरूले देश निकाल गरेका थिए नि तपाईँको, उहाँलाई दरबार समेत तागेर तपाईँको चाहिँ उहाँले अध्ययन गर्नुभयो नि तपाईँको, हिजो उहाँ पनि राजाको छोरा थियो। त्यस कारणले तपाईँको चाहिँ हामीले महामानव डाक्टर गोपाल गुरुङ, महामानव सिद्ध बुद्धको दर्शनलाई हामीले अगाडि अँगाला मारेर तपाईँको अगाडि बढाउने कामहरू गरिरहेको छ। त्यसै कारणले आज हामी मूलवासी मङ्गोल दिवस, हामी यो देशको मूलवासी, हामी यो देशको रैथाने, हामी यो देशको भूमिपुत्र हो। त्यसै कारणले मैले यो कुराहरू राख्दै हिजो अस्ति मलाई केही दिन अगाडि सिन्धुपाल्चोक जिल्लाको जनजाति महासङ्घको अध्यक्ष मेरै वडाको हो त्यो मान्छे, त्यो मान्छेसँग मेरो कुरा भयो कि गाउँमा आएको रहेछ, मलाई भेट गर्यो। अनि अहिले त हाम्रो मूलवासी दिवस मान्दैछौँ हामीले योभन्दा 3-4 दिन अगाडि। अनि उहाँहरूसँग मैले कुरा गरेँ, तपाईँकै अध्यक्ष प्रचण्डले यो बागमती प्रदेशमा बसोबास गर्ने तामाङहरूको मूलवासी भनिरहेको छ, अनि तपाईँले चाहिँ कसरी आदिवासी जनजाति दिवस मान्छ त सर? यो त अनि मिलेन है। बरु त्यो आदिवासी जनजातिको कोटामा आएको पैसा त्यो त संयुक्त राष्ट्रसङ्घको मूलवासी नाउँमा पैसा आउँछ, त्यो पैसाबाट मङ्गोल अर्गनाइजेसनको साथीहरूले सहयोग गर्नुहोस् न, बरु तपाईँको चाहिँ बिस्तारै छोड्नुहोस् त्योहरू भन्दाखेरि तपाईँको चाहिँ बोल्न नसक्ने अवस्था नै भएको छ अहिले मान्छेहरू। अहिले तपाईँ आदिवासी जनजातिको कार्यकर्ताहरू बन्ने नसक्ने अवस्था भएको छ मङ्गोल नेसनल कार्यकर्ताले गर्दाखेरि। तपाईँ हामीले बाहुन छेत्री साथीहरू खसारे समुदायको साथीहरूसँग एउटा टेबलमा बसेर गाउँ गाउँमा बस्ती बस्तीमा हामीले उहाँसँग चाहिँ डाक्टर गोपाल गुरुङले लेख्नु भएको हाम्रो कृष्ण सरले एउटा गीत निकाल्नु भएको थियो नि कलाम, र तपाईँको चाहिँ उसबाट हामीले अगाडि बढ्नुपर्छ भने जस्तै टेबलमा बसेर तपाईँ उहाँहरूसँग बार्गेनिङ गर्ने, तर उहाँहरूले नराम्रो शब्द हामीले प्रयोग नगर्ने हो। हेर्नुहोस्, बरु सक्छ भने प्रत्यक्ष मत दिनु सकेन भने मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ समानुपातिको मत हालिदिनुहोस् है भनेर उहाँहरूले भन्नुपर्ने कुरा पनि हुन्छ। तर हामीले हिजो त थियो, अहिलेको तपाईँको चाहिँ छैटौँ राष्ट्रिय महाधिवेशनबाट तपाईँको चाहिँ हाम्रो सङ्गठनले अब चाहिँ खसारेले पनि गाली गर्नु हुँदैन है। अब हामी तपाईँको सबैले हातेमालो गरेर जानुपर्छ त्यो ठाउँमा भन्ने कुरालाई मध्यनजर राख्दै सिन्धुपाल्चोक जिल्ला सभाको टिम र यहाँ तपाईँको चाहिँ आजको कार्यक्रममा चाहिँ उपस्थित हुनुभएको गाउँपालिका, वडा सभा, गाउँ सभा, टोल सभा, नगर सभा, सहर प्रदेश सभा, जिल्ला सभा र यो देशको सिन्धुपाल्चोक जिल्लामा बसोबास गर्ने र प्रवासमा बस्ने 80% मूलवासी मङ्गोलहरूको चाहिँ मूलवासी आज 31औँ विश्व मूलवासी दिवसको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद। जय मङ्गोल।
जय।